अमेरिका र इरान बीच जारी युद्धको परिणाम सिंगो विश्वले भोगिरहेको छ। अब यो झनै व्यापक एवं खतरनाक हुने आशंका बढेको छ। इरानका दिवंगत सुप्रिम लिडर आयतुल्लाह अली खामेनीले जुन रेजिस्टेन्स फ्रन्टलाई तयार गरेका थिए, इरानले अब त्यसलाई एक्टिभ गर्न लागिरहेको छ। अर्थात् तेहरानका तर्फबाट यमनका हुथी विद्रोहीहरूलाई एउटा घातक सन्देश पठाइएको खुलेको छ। त्यसमा भनिएको छ, यदि अमेरिकाका तर्फबाट उसको क्रिटिकल एसेट्स अर्थात् तेल प्लान्ट र अन्य महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चरमा कुनै पनि प्रकारको अट्याक गरियो भने हुथीलाई रेड सी पूर्ण रूपमा बन्द गर्न सन्देश दिएको छ। रेड सीमा नै बाब अल मन्डेब स्ट्रेट रहेको छ। हर्मुज स्ट्रेट पछि यो समुद्री मार्गमा पनि जहाजहरूको आवागमन प्रभावित भयो भने यसले सिंगो विश्वमा तेल र ग्यासको सप्लाईलाई निकै असर गर्नेछ। यो कदम विनाशकारी हुनेछ। हर्मुजमा बाधा हुँदा बाब अल मन्डेब अहिले बलियो वैकल्पिक मार्ग बनेको छ, तर अमेरिका इरान बीचको टकराव बढ्ने स्थितिमा यहाँ पनि अवस्था बिग्रन सक्छ। अमेरिका र इरानका बीच बढ्दो सैन्य तनावले वैश्विक ऊर्जा बजारको चिन्तालाई थप गहिरो बनाइदिएको छ। समाचार एजेन्सी रोइटर्सको एक रिपोर्टका अनुसार इरानले यमनको हुथी विद्रोहीहरूलाई भनेको छ कि यदि अमेरिकाले इरानको बिजुली र एनर्जी इन्फ्रास्ट्रक्चरमा ठूलो हमला गर्यो भने रेड सीको रणनीतिक बाब अल मन्डेब स्ट्रेट बन्द गर्ने तयारी गर्नु। यदि यस्तो भयो भने मध्यपूर्वबाट विश्वसम्म जाने तेलको आपूर्तिको दुई सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग एकैसाथ प्रभावित हुनेछन्, जसले गर्दा वैश्विक तेल सङ्कट थप बढ्नेछ। रोइटर्सले दुई शीर्ष इरानी स्रोतलाई उद्धृत गर्दै भनेको छ कि यो योजनामा इरानको शीर्ष नेतृत्वभित्र चर्चा भएको छ र यसको सन्देश हुथी लिडरसिपसम्म पुर्याइएको छ। रिपोर्टका अनुसार हालै हुथी संगठनलाई यो नयाँ योजनाबारेमा औपचारिक रूपमा अवगत गराइएको हो। रोइटर्सका अनुसार हुथी संगठनसँग जोडिएका एक स्रोत व्यक्तिले भनेका छन् कि विद्रोहीहरूले बाब अल मन्डेब स्ट्रेट आसपास मिसाइलहरू र ड्रोनको तैनाथी बढाएका छन् र उनीहरू हमला सुरु गर्ने आदेश कुरेर बसेका छन्। रिपोर्टमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का प्रतिनिधिले जलमार्ग कहिले र कसरी बन्द गर्ने भन्ने कुरा पनि तय गरेर बसेको दावी गरिएको छ। यदि बाब अल मन्डेब मार्ग बन्द भयो भने यसको असर पहिलाको तुलनामा कैयौं धेरै पर्नेछ। फेब्रुअरीको अन्त्यमा हर्मुज जलमार्गमा इरानको कारवाहीपछि खाडी क्षेत्रबाट तेल निर्यात निकै नराम्रो गरी प्रभावित भएको थियो। त्यसपछि Red Sea global oil supply and सिपमेन्ट्सको प्रमुख वैकल्पिक मार्ग बनेको छ। जहाजहरूको निगरानी गर्ने संस्था क्लोपरका आँकडाहरूका अनुसार जुनमा बाब अल मन्डेबाट प्रतिदिन लगभग 74 लाख ब्यारेल कच्चा तेल ढुवानी भएको थियो, जुन वैश्विक उत्पादनको करिब 7% हो। एक वर्ष पहिला यो मात्रा लगभग 42 लाख ब्यारेल प्रतिदिन थियो। साउदी अरबले पनि आफ्नो अधिकतम तेल रेड सी स्थित यानबु बन्दरगाह मार्फत पठाउन सुरु गरेको थियो। यसका साथै रियादले रेड सीसम्म आफ्नो कच्चा तेलको पाइपलाइन क्षमता बढाउनेमा पनि विचार गरिरहेको छ। यस्तोमा यदि बाब अल मन्डेब बन्द भयो भने त केवल जहाजहरूको आवागमन मात्रै रोकिने होइन, बरु खाडी क्षेत्रको तेल निर्यातका दुई प्रमुख समुद्री मार्ग हर्मुज र रेड सी एकैसाथ प्रभावित हुनेछन्। यो त्यही स्थिति हो जसको आशंका अन्तर्राष्ट्रिय तेल बजारले लामो समयदेखि गरिरहेको थियो। यसबीच यो क्षेत्रमा सैन्य तनाव लगातार बढिरहेको छ। डोनाल्ड ट्रम्पले युद्धविराम सम्झौता सकिएको घोषणा गरेपछि अमेरिकी सेनाले इरानमाथि लगातार सातौं रात आक्रमणहरू गरेको जनाएको छ। इरानका निगरानी केन्द्रहरू, सैनिक बन्दोबस्तीका पूर्वाधार, भूमिगत अस्त्र भण्डारण केन्द्रहरू र नौ सैनिक सामर्थ्यहरूलाई निशाना बनाइएको अमेरिकी केन्द्रीय कमान्डले सामाजिक सञ्जाल एक्समा जारी गरेको एउटा विज्ञप्तिमा उल्लेख छ। आईआरजीसीले हर्मुज जलमार्ग पार गर्ने क्रममा दुईवटा तेल ट्याङ्करमा विस्फोट भएको पनि जनाएको छ। अमेरिकी केन्द्रीय कमान्डले चाहिँ उक्त दावीलाई झुटो भन्दै खारेज गरेको छ। रातिको समयमा आफ्नो हवाई क्षेत्रमा प्रहार गरिएका इरानका 10वटा क्षेप्यास्त्रलाई निस्तेज पारिदिएको जोर्डनको सेनाले पनि जनाएको छ। उसका अनुसार ती क्षेप्यास्त्र प्रहारबाट कुनै मानवीय अथवा भौतिक क्षति भएको छैन। अमेरिकी केन्द्रीय कमान्डका अनुसार घण्टौंसम्मको हमलापछि शुक्रबार राति 2:30 BST तिर आक्रमणहरू रोकिएका थिए। हमलामा अमेरिकी सेनाले लडाकु विमानहरू, ड्रोन र युद्धपोतहरू लगायतको प्रयोग गर्यो, उसको विज्ञप्तिमा भनिएको छ। अमेरिकी हमलाको जवाफमा इरानले पनि कुवेत, कतार, बहराइन र जोर्डनमा रहेका अमेरिकी सैन्य ठेगानाहरूलाई निशाना बनाएको छ। सीबीएस न्युजले बताए अनुसार गत साता जोर्डन स्थित दुईवटा सैन्य अखडाहरूमा भएको इरानी आक्रमणमा परी अमेरिकी सेनाका धेरै जवानहरू घाइते भएका छन्। यता इरानले गरेको आक्रमणबाट कुवेतको विद्युत उत्पादन तथा समुद्री पानी प्रशोधन डिसालिनेसन केन्द्रमा पनि क्षति पुगेको छ। खाडी क्षेत्रमा महत्त्वपूर्ण मानिने जल पूर्वाधारहरूमा आक्रमण हुन थालेपछि खानेपानी आपूर्ति प्रणालीप्रति चिन्ता बढेको छ। कुवेती अधिकारीहरूका अनुसार शुक्रबार भएको आक्रमणबाट विद्युत उत्पादन केन्द्रका केही एकाइमा क्षति पुगेको थियो भने परिसरमा आगलागी समेत भएको थियो। आगो नियन्त्रणमा लिइसकिएको र अत्यावश्यक सेवाहरू नियमित राख्न आपतकालीन व्यवस्था लागू गरिएको अधिकारीहरूले बताएका छन्। कुवेतको खानेपानी प्रणाली समुद्री पानी प्रशोधन केन्द्रमा अत्याधिक निर्भर छ। देशको करिब 90% खानेपानी डिसालिनेसन प्रक्रियाबाट प्राप्त हुने बताइएको छ। मध्यपूर्वका अन्य देशहरू पनि यही प्रविधिमा निर्भर छन्। ओमानमा करिब 86% र साउदी अरेबियामा करिब 70% खानेपानी समुद्री पानी प्रशोधन मार्फत आपूर्ति हुने गर्छ। फारस खाडीको तटीय क्षेत्रमा रहेका अधिकांश डिसालिनेसन केन्द्रहरू सम्भावित द्वन्द्व क्षेत्र नजिक छन्। विज्ञहरूले क्षेप्यास्त्र, ड्रोन वा अन्य आक्रमणबाट यस्ता पूर्वाधारमा क्षति पुगे लाखौं मानिसको खानेपानी आपूर्ति प्रभावित हुन सक्ने चेतावनी दिएका छन्। इरानसँगको बढ्दो तनावका कारण यसअघि ऊर्जा बजार र हर्मुज जलडमरू मध्येबाट हुने समुद्री यातायातमा पर्ने प्रभावबारेमा बढी चर्चा हुँदै आएको थियो। तर पछिल्ला घटनाले पानी आपूर्ति प्रणाली पनि क्षेत्रीय सुरक्षाको महत्त्वपूर्ण हिस्सा रहेको देखाएको छ। यसअघि पनि खाडी क्षेत्रमा रहेका केही डिसालिनेसन केन्द्रहरू द्वन्द्वको प्रभावमा परेका थिए। कुवेतले दोहा वेस्ट डिसालिनेसन केन्द्रमा भएको क्षतिको जानकारी दिँदै उक्त क्षति अवरोध गरिएको ड्रोनका भग्नावशेष र नजिकैको बन्दरगाह क्षेत्रमा भएको आक्रमणका कारण हुन सक्ने बताएको थियो। यस्तै इरानले मार्च महिनामा अमेरिकाले केशम टापु स्थित डिसालिनेसन केन्द्रहरूलाई लक्षित गरी आक्रमण गरेको आरोप लगाएको थियो। तेहरानका अनुसार त्यस घटनाबाट करिब 30 गाउँको खानेपानी आपूर्ति प्रभावित भएको थियो, तर अमेरिकाले भने त्यस्तो कुनै आक्रमण गरेको स्वीकार गरेको छैन। साउदी अरेबियाको जल पूर्वाधार पनि विगतमा सुरक्षाको चुनौतीमा परेको थियो। क्षेत्रीय तनाव बढेका बेला यमनका हुथी विद्रोहीले साउदीका केही महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गर्दै आक्रमण गरेका थिए।